आमन्त्रण गर्दैछु आजका अतिथि कलाकार मेरो प्रिय भाइ राघु भाइ, हँसाइदेऊ स्टेजसम्म आए।
खैरेनी महोत्सवमा भित्र आउँदै थिएँ, एकजना बहिनी आउनुभयो रहेछ। यो बहिनी भित्र जान लाउनु भएको भने उहाँले छोटो कपडा लाउनु भएको रहेछ। भित्र जान लागेको दाइ भन्नुभयो। अनि त्यहाँबाट उहाँको मोबाइल बाटामा फुत्त खस्यो, जहाँ गयो नि भन्छु है फेरि, मोबाइल बाटामा फुत्त खस्यो। बहिनीले मोबाइल टिप्नै मिलेन, हेर्नुहोस् यति छोटो लासी कसरी टिप्न मिल्छ र। अनि त्यहाँबाट बहिनीले मलाई यता टिपिदिनु न त्यो मोबाइल भन्नुभयो। बहिनी जब एउटा मोबाइल खस्दा पनि टिप्नै नमिल्ने, कति छोटो कपडा लगाएको भन्न लागेको थिएँ मैले। अनि मैले भने, ए बहिनी कति छोटो कपडा लगाएकी, ए बहिनी कति छोटो कपडा लगाएकी, जब एउटा मोबाइल भैँमै खस्दा पनि टिप्नै नहुने गरी कति छोटो कपडा लगाएकी भनेको बहिनी भित्र आउँदै आइरहनु रहेछ। एउटा दर्शक घट्यो हेर्नुहोस्। अब छोटो लगायो भन्ने कुरा नगरौँ, हाम्रो जानकी दिदीले हेर्नुहोस् कति छोटो लामो कपडा लाउनु भएको छ। यहाँ तल फुलहरू खसेका छन्, झाडु मार्नै पर्दैन, लामो कपडा लाउनु भएर उहाँ बढार्नै नपर्ने तरिकाले लाउनु भएको छ, उहाँलाई धन्यवाद छ। तर धन्यवाद दिन चाहन्छु। अब फेसबुकको कुरा गरौँ। हेर्नुहोस् फेसबुकको, अहिले फेसबुक बिहान मेरो श्रीमतीसँग झगडा भयो यही विषयमा, फेसबुकको विषयमा कस्तो झगडा भयो सुन्नुहोस् है। यो बुढी फेसबुकको पासवर्ड ल्याउन तिम्रो आज त हेर्न पऱ्यो, धेरै भयो तिमीसँग भेट्न भएको नि भनेको। पासवर्ड त मरिगयो भने दिन्न, पासवर्ड त मरिगयो भने दिन्न, डिभोर्स दिन्छु भने नि। हेर्नुहोस् हजुर, अहिले फेसबुकमा चलेको चलन हेर्नुहोस्। अहिले थुतुनु खुम्च्याएर सेल्फी हान्ने, हामीले यहाँ तिन चारवटा सेल्फी हान्यौँ, थुतुनु खुम्च्याइहाल्यौँ, क्यार नि फेसबुकै छ जे भने। अब बुढीले डिभोर्स दिन्छु पासवर्ड दिन्न भने बुढीको नि अन्तै लभ परेछ कि भन्ना, फेरि परे छैन होला है। फेसबुक भनेको यस्तो चिज हो, भात खाए पनि फेसबुकमा हालेछ, टोइलेट गरेर गयो भने फेसबुक हालेको छ, फेसबुकमा हालेको छ, खाजा खान गयो भने फेसबुकमा हालेको छ, मुख खुम्च्याएको छ। हेर्नुहोस्, अब फेसबुकको बयान गरेरै सकिँदैन। हाम्रो एकजना दाइले फेसबुकबाट बिहा गर्नुभयो, त्यही पनि हेर्नुहोस् कस्तो बिहा गर्नुभयो भन्दा थोरै भन्न चाहन्छु। दाइको लभ परेछ हेर्नुहोस्, फेसबुकमा डिप लभ परेछ, सधैँ भेट्न जानुहुन्न रहेछ हेर्नुहोस्, उहाँ नि बोलाउनुहुन्न रहेछ, यता नि बोलाउनुहुन्न रहेछ। फेसबुकमा जाँदा जाँदै उता पनि बिहा भएको श्रीमान विदेश, यता दाइ पनि यहाँ घर मरेर काठमाडौँ जाइरहनु बसेका, उनले पनि बिहा गरेर टाप कसेछन् हेर्नुहोस्, फेसबुकले बिहा भयो। अहिले हेर्नुहोस् फेसबुकको बारेमा एउटा सानो कुरा भन्छु। जब लाग्यो 10, जब लाग्यो 10 फेसबुकतिर जब लाग्यो 20 खान थाल्यो किस, जब लाग्यो 30 उठ्न थाल्यो रिस, जब लाग्यो 40 बुद्धि कता हालिस, जब लाग्यो 50 जीवनमा आउन थाल्यो बतास, जब लाग्यो 60 अब मर्न जाति, जब लाग्यो 70 यो जीवन हतेरी, जब लाग्यो 80 रुन्छु बिस्तारमा बसी, जब लाग्यो 90 मरेन भनेर बैतरनीहरू छन् भव्य। हेर्नुहोस् अब एउटा जोक सुनाउँछु, एउटा जोक सुनाऊ। हेर्नु कस्तो जोक, अहिले क्यारिकेचर गर्छु, यो रामचन्द्र बोले टाइमै धेरै छैन। हेर्नुहोस् जोक कस्तो भने एकजना बहिनीलाई भेटेको थिएँ मैले हिजो पोखरामा सुटिङको क्रममा। बहिनीले वाह क्या राम्रो कपडा लाउनु भएको, ठिक छ नि त राम्रै कपडा लगाएको छु भन्नु, तपाईँको सेन्डल झन् राम्रो भनेको हो र भने, अनि तपाईँको खोलु क्या भनिन्, चप्पल त तपाईँको झन् राम्रो भनेको खोलु क्या भनिन्। हेर्नुहोस् तपाईँको त्यो प्यान्ट त झन् राम्रो भनेर खोलु क्या त धन्नै भनिन्। हेर्नुहोस् बर्बादै पर्ने हेर्नुहोस्। अब एउटा जोक भनौँ के भनौँ, अहिले नेपाली चलनमा चल्ती आएको फेसबुकले मारेको छ कि जे जे भने नि फेसबुकले मारेको छ। अब धेरै टाइम छैन, एउटा यो आवाज तपाईँहरूले टेलिभिजनमा देखेको आवाज, तपाईँहरूले सुनेको आवाज, हिट पनि भएको थियो, त्यो आवाज बोल्छु है।
अलि ढिला भयो, अलि ढिला भयो, कोटेश्वरको जामले गर्दा कल्पनाको मम्मीसँग भेट्न ढिला भयो, होइन त छप्की
भन्ने आवाज सुन्नुभएको थियो होला तपाईँहरूले। धन्यवाद दिन चाहन्छु धेरै धेरै, फोटो खिचिदिनु भएकोमा उहाँलाई धेरै धन्यवाद दिन चाहन्छु। अब एउटा हाम्रो बाले पनि गीत गाउनुहुन्छ, बासँग मैले बिहान सोधेँ हेर्नुहोस्, ए बा कस्तो गीत गाउनुहुन्छ भनेर हाम्रो बुढो बालाई बोलाएँ मैले। बाबु के गीत गाउनुहुन्थ्यो, यता छोटो कपडा लाउँछौ अचेल, छोटा कपडा लाउँछौ अहिले, हेर म त केही नि बुझ्दिनँ, पहिला पहिला त राम्रो कपडा लाउँथेँ, अहिले त छोटा कपडा लाउँछन्, लायो भने नि के के हो के के हेर्दैन मैले। हेर्नुहोस् बालाई, ए बा किन यस्तो भयो भने, अब क्यार्ने त नि बाबु, अब यस्तै हो, पहिला पहिला हाम्रो पाला त रमाइलो अरिन्थ्यो, रोदी बसिन्थ्यो, पारीका मैयाहरू वारी आउँथे, वारीका पारी जान्थ्यौँ, रमाइलो हुन्थ्यो क्यार्ने, अहिले त त्यस्तो छैन, अब हामी त बुढो भइयो। एउटा गीत, गाला चाउरी परे मकै खानी दाँत झरे सम्झिरहन्छु राम हरे, गाला चाउरी परे मकै खानी दाँत झरे सम्झिरहन्छु राम हरे। धन्यवाद दिन चाहन्छु हाम्रो बुढो हजुरबाको यो प्रस्तुतिको लागि। र हाम्री हजुरआमाले हाम्री दिदी सधैँ मेलापाता गर्ने, दिदीसँग आज खैरेनी महोत्सव हेर्न जाऊँ न भनेको, खैरेनी महोत्सव हेर्न जानु र भनेर भन्यो। अब जान त हुन्थ्यो नि, यहाँ मोल बोक्ने खेतालान् सबै आछन्, अब क्यार्ने हो खै हेर्नु थुतुन देखाएर आने, अनि म त केही जान्न नि सक्दिनँ, त्यहाँ क्यारचन्द्र बाबु खैरेनी महोत्सवमा खैरेनी मौसम क्यार्ने दोहोरी गायकहरू आउनुहुन्छ, नेत्र दाइले कार्यक्रम चलाउनुहुन्छ, अरू दर्शकले हेर्छन्, जाम न हिँड्नुहोस् दिदी। अहिले त मौसम भन्ने थाहा नै पाइ छैन कस्तो हुन्छ र, आज त जान्छु हेर्न भनेर म नि आएँ कि भाइ भनेर भन्नुभयो। अब मलाई साह्रै आज हेर्नुहोस् यही विषयमा रिस उठ्यो, फेसबुक चलाउने इन्टरनेटमा अहिले हेर्नुहोस् जल्दो बल्दो भनेको हिन्दी सिरियल लाग्छ, कुमकुम भाग्य आउँछ हेर्नुहोस्, प्रज्ञा र अभिको लभ पर्छ, हाम्रा दिदीबहिनी रोएर यहाँ चौपट हुन्छ फेरि हेर्नुहोस्, यता भात डढेको थाहा छैन, छोरो स्कुल जाने बेला भयो त्यो पनि थाहा छैन हेर्नुहोस्, कुमकुम भाग्यमा प्रज्ञा र अभि के भन्नेको लभ पर्छ, यता अनु हो कि के आएर करेक्ट गरिदिन्छ हाम्रो सिरियल लागेका दिदीबहिनीले, ए आमा ए बुढी भात डढ्यो भन्दा हो र भात डढ्यो र भन्छन्, अफिस जान ढिला भइसक्यो भात डढेको थाहा पाउँदैनन् अहिलेकाले हेर्नु सिरियलतिर लाएर। सभ्य संस्कृतिको रूपमा लिनुहोला, आफ्नो भाषा आफ्नो देश आफ्नोलाई माया गर्नुहोला है। अब फेरि मैले अहिले के भन्न लागेको थिएँ मैले बिर्सिएँ यार, ठ्वाक्कै बिर्सिएँ है। विनोदजी नि खिस्सा हाँस्नुभयो किन हाँस्नुभयो त्यो विषयमा भनौँला अहिले पछि। है हाम्रो बुढोबाले भने चाहिँ रामचन्द्र पौडेलले त यो उद्घाटन गर्नुभयो होइन, रामचन्द्र पौडेल अहिले हेर्नुहोस् नेपालको अब गिनिज बुकमा नाम लेखाउने भनेको जल्दा बल्दा हाम्रै क्षेत्रका हुनुहुन्छ उहाँ रामचन्द्र पौडेल हुन्छ। रामचन्द्र पौडेलमा केही विषयको लागि कुराकानी गर्थेँ यही विषयमा, अस्ति यहाँ आएर उद्घाटन गर्नुभएको थियो, त्यो उहाँलाई पनि म बोलाउँछु है। रामचन्द्रजी यहाँ हाम्रो तनहुँ खैरेन्टार आएर महोत्सव गर्नुभयो, यो क्षेत्रमा विकासको कतिको योगदान पुर्याउनुहुन्छ?
खास गरिकन अब मैले के त योगदान पुर्याउँछु, अब एक बर्ल्याङ होइन दुई बर्ल्याङ होइन 17 चोटि बर्ल्याङ खाएको छु हजुर। अब के भन्न सक्छु र म त? अब खैरेनीको जनतालाई पानी खेलाउँछु, अरू केही गर्न सक्दिनँ मैले हेर्नुहोस्।